मिनिमम
धेरैमा 20 जस्तो होला। गरिबहरूको पनि आवाज संसद भवनमा गुन्जिन्छ भन्ने चाहिँ धेरै आशा लागेको छ।
पुरा
भोट हामीले हालेको हो नि त, किनभने उहाँलाई हजुर, उहाँको लागि चाहिँ भोट हामीले हाम्रो घरबाट जम्मा 5-6वटा भोट भएको छ।
हर्क साम्पाङज्यूलाई। हेलो, संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 को ठ्याक्कै भानुचोकको घन्टाघर अगाडि उभिएर तपाईँलाई म जानकारी दिन गइरहेको छु। र त्यसै गरिकन संसदीय पार्टीबाट प्रत्यक्षमा 3जना, समानुपातिकमा 4जना भर्खरै नाम आइसकेको छ र जति पनि प्रत्यक्ष समानुपातिक गरेर संसदीय पार्टीबाट जम्मा 4, 5, 6, 7 जम्मा 7जना चाहिँ प्रतिनिधि सभामा जाँदैछ। उहाँलाई देशको पक्षमा, राष्ट्र समिति विकासको पक्षमा राम्रो काम गर्नुहोस् भनेर यहाँ बधाई दिँदै अब यस भान्चोकमा फास्टफुड रहेको छ। फास्टफुडमा चाहिँ मोमो, चाउमिन होइन विभिन्न कुरा बेच्ने गर्दछ र फास्टफुडबाट ठेलाको फास्टफुडबाट चाहिँ दिनमा कति पैसा कमाइ हुन्छ र महिनामा कति कमाइ हुन्छ भन्ने विषयमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। सबैको जोस् नमस्कार। नमस्कार, नमस्कार, सन्चै हुनुहुन्छ?
सेवारो नमस्कार, सन्चै छु।
ल हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो धरान 15 मुना खापुङ। बधाई छ जित्नु भएकोमा। अब विकास चाहिँ गर्नु पर्यो, पानी अनिवार्य खुवाउनु पर्यो, अनि उयो पुल पनि बनाइदिनु पर्यो। तर कसरी हो के हो विरोध हुँदैछ, अनिवार्य भन्नुभएको चाहिँ प्रक्रिया पुर्याउनु पर्यो, हजुरले गर्नु पर्यो, गएर काम राम्रो गर्नु पर्यो भने जस्तै के अरे जे भन्नुभएको थियो त्यो चाहिँ पुरा गरेर छोड्नु पर्यो।
भनेपछि संसदीय पार्टीका सम्पूर्ण टिमलाई चाहिँ बधाई दिन चाहनुहुन्छ।
बधाई हजुर, बधाई छ। अब भोट सबैले धरानवासीले दिएरै जितेर जानुभएको हो। सुनसरी क्षेत्र नम्बर 1 मा सबैले दिनुभएकै हो।
भनेपछि प्रत्यक्ष समानुपातिक सबैलाई बधाई छ।
सबैलाई बधाई छ है, प्रत्यक्ष समानुपातिक सबै जानेलाई बधाई छ।
कतिको खुसी हुनुहुन्छ तपाईँ
मिलेर गर्नु, खुसी छु।
संसदीय पार्टीले जित्दाखेरि?
खुसी छु।
आशा भरोसा पुरा छ देशको लागि गर्छ भनेर।
भरोसा छ, विकास केही गर्नुहुन्छ भन्ने खुसी छु।
हजुर, ल हस् त धन्यवाद।
ल धन्यवाद इन्द्र भाइलाई।
हजुरको शुभ नाम के नाम भन्नुभयो?
मुना खापुङ, धरान 15।
हस् त धन्यवाद।
ल धन्यवाद।
ल दर्शकबिन, अब हामी ठ्याक्कै लाइकसँग हाम्रो गुरुहरू हुनुहुन्छ होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ अटो रिक्सा। तर आज विशेष गरी फास्टफुडकै हामी प्राथमिक। ओहो दाजु नमस्कार, यहाँ देख्न सक्नुहुन्छ फास्टफुड र यहाँ आमामामा हेर्नुहोस् त कहाँकोहरू। ल हामी यहाँबाट सुरुवात गरौँ। ल हेलो नमस्कार, नमस्कार। एकदम मिठो मिठो बर्गरहरू पाउने गर्दछ। यहाँ हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो सचिन लिम्बू। मेरो चाहिँ सुजल थापा।
त्यसै गरिकन यो के अरे तपाईँको यता दोकानको नाम भनिदिनुहोस् न हजुर।
हाम्रो काले दाईको बर्गर हाउस दोकानको नाम चाहिँ।
हजुर, यहाँ चाहिँ के के पाउँछ हजुर खाने आइटमहरू?
यहाँ चाहिँ corn dog, leg piece, wings, burger, अब एक दुई दिनपछि फ्राइड राइस पनि आउँछ।
जस यहाँ कर्नडग होइन, यो के भन्छ कुखुराको लेग पिस होइन, फिला भन्ने छ, यसलाई चाहिँ के भन्छ?
Leg piece, wings, corn dog.
कर्नडग। यो चाहिँ बर्गर होइन।
हजुर,
ओके, ल त्यसै गरिकन साँझ कति बजीदेखि कति बजीसम्म काम गर्नुहुन्छ जेनजी भाइ?
हाम्रो यो 5 बजीदेखि 10 बजीसम्म हुन्छ।
हजुर, 5देखि 10 बजीसम्म है। 5देखि 10 बजीसम्म चाहिँ होइन लगभग लगभग कति जति कलेक्सन हुन्छ होला यहाँ, कति जति सेल हुन्छ होला 5देखि 10 बजीसम्म मिनिमम? हजुर,
मिनिमम 9-10 हजार।
10,000 जति है, 5देखि 10 बजीसम्म 5 घन्टामा। ल हेर्नुहोस् त यहाँ यति राम्रो छ होइन, यहाँ तपाईँले बर्गरदेखि लिएर होइन यो कन्डक भन्छ होइन, यो सबै आएर तपाईँले खान सक्नुहुन्छ। मेहनत गर्नु भने के नै हुँदैन होइन जेनजी भाइ? मान्छे 5देखि 10 बजीसम्म मेहनत गर्दाखेरि 10,000 समथिङ हुन्छ है। धेरैमा कति हुन्छ होला जेनजी भाइ कलेक्सन?
चाडबाडको बेला चाहिँ धेरै नै हुन्छ।
धेरैमा चाहिँ कतिसम्म भएको छ होला
अब त्यही 20-30 हजार।
हजुर? 20-30 हजार। ल धेरै धेरै धन्यवाद। र दर्शकबिन, हामीले यसरी सानो व्यवसाय गरेर पनि हामीले धेरै मुनाफा कमाउन सक्छौँ, मेहनत गर्नु पनि हुन्छ। हेलो, कति राम्रो नानीहरू ओ यो देखाउँदैछ। ल त्यसै गरिकन ल धन्यवाद जेनजी भाइ, thank you. र तपाईँहरू यहाँ आएर चाहिँ बर्गर होइन, त्यसै गरिकन कन्डक या विभिन्न छ, तपाईँहरू किनेर खान सक्नुहुन्छ। धन्यवाद। हामी अर्को ठेलामा जाँदैछौँ। यहाँ मामा यहाँ देख्न सक्नुहुन्छ, बाफ रे बाफ, यहाँ है तपाईँले दामी दामी लुगा कपडाहरू किन्न सक्नुहुन्छ। र दिदी बहिनी फास्टफुड सबैले मन पराउनु भएका। हेलो नमस्कार, नमस्कार।
ए होइन दाइ, म अहिले भरेतिर आउँछु।
ल ल भर यहाँ देख्न सक्नुहुन्छ दिदी बहिनी फास्टफुड। हेलो नमस्कार।
नमस्कार, लक्ष्मी राई दिदी बहिनी।
ल ल हजुरको शुभ नाम चाहिँ हजुर? हाम्रो दिदी बहिनी फास्टफुड है।
हजुर, ल राख्नु दाइ।
ल त्यसै गरिकन साँझ बेलुका 5 बजीदेखि 10 बजीसम्म काम गर्नुहुन्छ है।
हजुर,
5 बजीदेखि 10 बजीसम्म काम गर्दाखेरि फास्टफुडमा कति जति कलेक्सन हुन्छ होला, कति जति बिक्री हुन्छ होला, लगभग कति जति हुन्छ होला ठ्याक्कै भनिदिनुहोस्।
कलेक्सन अब ठिकै हुन्छ त्यति साह्रो। अब पहिलाको जस्तो त हुँदैन, अहिले सबै त्यस्तै हो बिजनेसहरू त।
ओके, अहिले मिनिमम चाहिँ कति हुन्छ होला मिनिमम 5देखि 10 बजीसम्म काम गर्दा?
मिनिमम
हजुर, यताकोले लगभग 10,000 हुन्छ भन्यो होइन, तपाईँहरूको चाहिँ कति हुन्छ होला 5 घन्टामा?
हाम्रो पनि त्यस्तै त्यस्तै नै हुन्छ, किनकि हजुर
10,000 है। धेरैमा चाहिँ कति भएको छ होला अहिलेसम्म चाहिँ?
अहिलेसम्म 15-16 हजार भएको छ।
एकै 5 घन्टामा, 5देखि 10 वर्षमा। ल है साथीहरू, तपाईँहरू पनि यसरी होइन फास्टफुड गर्न सक्नुहुन्छ, मेहनत गरे पनि हुन्छ होइन हजुर? मेहनत गरे पनि के चाहिँ असम्भव छ र है, सम्भव छ भनेपछि कहिले 15,000सम्म भएको छ है 5 घन्टामा। ल है साथीहरू, यहाँ के के पाउँछ यो पनि जानकारी दिनुहोस् न। हजुर, चाउमिन मोमो होइन, यो चाउमिन चाहिँ कसरी छ होला हजुर?
भेज मोमो। हजुर, चाउमिन 100 रुपियाँ प्लेट छ,
भेज होइन, मोमो चाहिँ
मोमो 60 रुपियाँ, अन्डा रोल 70।
60 रुपियाँ, अन्डा रोल 70 रुपियाँ पऱ्यो है। अनि अरू आइटम त यति नै होला तपाईँहरूकोमा।
हजुर हजुर।
ल धेरै धेरै धन्यवाद है हजुर, thank you. यहाँ देख्न सक्नुहुन्छ भिडाम भिड छ है सब्जी मन्डीमा, उहाँहरूको पनि राम्रो हुँदो रहेछ। ल यहाँ हामी देख्न सक्छौँ। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? ल हेर्नुहोस् त यहाँ चाउमिनहरू बन्दै। नमस्कार नमस्कार, मैले थुप्रैचोटि भिडियो हालिसकेँ तपाईँहरूको पनि है, थुप्रै कस्टमर पनि आइसक्यो। अहिले कस्तो छ व्यवसाय तपाईँहरूको चाहिँ?
अहिले राम्रै छ।
राम्रो छ है। ओके, यो हाम्रो फास्टफुडको नाम चाहिँ के छ तपाईँहरूको?
यो आमा छोरी
आमा छोरी फास्टफुड। ओके, एउटा प्रश्न छ कि आज चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि 5 बजीदेखि 10 बजीसम्म काम गर्नुहुन्छ नि त, 5देखि 10 बजीसम्म काम गर्दा कति जति कलेक्सन हुन्छ आमा छोरी फास्टफुडमा मिनिमम? माथिबाट सोधिआएको छु म।
नर्मली चाहिँ 5देखि 10,
5देखि 10, धेरैमा कति भएको छ आमा छोरी फास्टफुडमा?
धेरैमा
हजुर हजुर, मिनिमम एमा 20 जति भएको छ एकचोटि है, मिनिमम 5देखि 10 हजार त हुन्छ है।
धेरैमा 20 जस्तो होला। हजुर,
यो अनि स्पेसल तपाईँहरूकोमा चाहिँ के हो खानेकुरा चाहिँ
एग रोल मोमो त्यही त हो।
है? ल त्यसै गरिकन अब संसदीय पार्टीका हर्क साम्पाङज्यूले जित्नुभयो क्षेत्र नम्बर 1बाट होइन, के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई?
धेरै धेरै बधाई। अनि अब चाहिँ गरिबहरूको पनि आवाज संसद भवनमा गुन्जिन्छ भन्ने चाहिँ धेरै आशा लागेको छ।
पुरा
भोट हामीले हालेको हो नि त, किनभने उहाँलाई चाहिँ हजुर उहाँको लागि चाहिँ भोट हामीले हाम्रो घरबाट जम्मा 5-6वटा भोट भएको छ।
हर्क साम्पाङज्यूलाई है। अब त खुल्लस्तै गरिदिनु भयो।
अब होइन, पनि अगाडि हामी त त्यहाँको उयो टालेको छ त, बोर्डहरू पनि उयो पनि टालेको छ। त्यस्तो होइन, अगाडि पछाडि होइन, हामी सुरुदेखिकै उहाँकैमा समयमै हो नि त समर्थकमा हामी एकदमै खुसी हौँ, किनभने यस्तो हो, गर्नेलाई गर्नु पनि दिनुपर्छ नि त।
हजुर, जस हर्क साम्पाङज्यूले जित्दा एकदम खुसी लाग्यो। मन्त्री भयो भने उहाँले देशको लागि काम गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँहरूलाई?
उहाँले 100% गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन, सबैलाई थाहा छ नि त उहाँको मेहनत, उहाँले गर्नुहुने कामहरूदेखि कसलाई पनि अब त्यस्तो बिगार्छ या नाच्छ भन्ने चाहिँ एक मनमा पनि कसैको पनि छैन जस्तो लाग्छ, दुश्मनलाई पनि छैन, तर केही राम्रो गरेर अगाडि पो बढिहाल्छ कि भन्ने चाहिँ होला मान्छेहरूलाई अब मनमा।
ओके, ट्याक्स चाहिँ कति तिर्नुहुन्छ तपाईँले यहाँ नगरपालिकालाई?
यहाँनिर हाम्रो 55 पर्छ दिनको।
बेलुकाको 5 बजी 10 बजीसम्म 55 रुपियाँ है?
हजुर,
हो, 55 रुपियाँ। यो चाहिँ दैनिक दिनुपर्छ कि हप्तामा कि महिनामा?
दैनिक हो त है।
दैनिक नै है। ओके, अनि सरसफाइको सम्बन्धमा के भन्न चाहनुहुन्छ, कस्तो गर्नुहुन्छ सरसफाइ होइन? यो जाने बेलामा फोहोर मैलाहरू के गर्नुहुन्छ होला?
सरसफाइ त बेलुका जाने बेलामा हामीले फाल्टो उयो गरेको छौँ नि, सरसफाइको लागि फाल्टो यहाँ वार्डबाट पनि लगाइदिनु भएको छ।
ए फाल्टो हायर गर्नुभएको छ?
हजुर, फाल्टो हामीले पर्छ
ए कति दिनुहुन्छ उहाँलाई चाहिँ सरसफाइ गर्नलाई?
उहाँ दिनको 15 होला, त्यो फाल्टै हो।
15 फाल्टो है, 55 यता अनि यता 15 फाल्टो है। ओके, अनि त्यसै गरी धरान 2 को वडा अध्यक्ष रमेश राईज्यूले कतिको सपोर्ट गरिराख्नुहुन्छ तपाईँलाई?
धेरै नै सपोर्ट उहाँले गर्दै सायद यो अस्ति उठाइसक्यो होला, उहाँले गर्दा धेरै हेल्प गर्नु भएको।
ए वडा नम्बर 2 को अध्यक्षज्यूले।
हजुर,
अनि उपमेयर आइन्द्र विक्रम बेगा पनि आउनुहुन्छ कहिले कहिले?
उहाँ चाहिँ अहिले आउनु भएको छैन,
कस्तो लाग्छ उहाँको काम चाहिँ उपमेयरज्यू?
उहाँ पनि राम्रै हुनुहुन्छ।
उपमेयर होइन, अहिलेको त कार्यवाहक मेयर, राम्रो लाग्छ?
हजुर हजुर।
हजुर, ल हस् त, धन्यवाद हजुर। ल के भन्न चाहनुहुन्छ हजुर? 4 बजी दिनु पर्यो भन्दै हुन्थ्यो होइन? ल भन्नु नि, उहाँले भन्दै हुन्थ्यो 4 बजीदेखि 10 बजीसम्म होइन, 4 बजी 10 बजीसम्म दिनु भन्दै हुन्थ्यो। सो धन्यवाद। ल दर्शकबिन, ए 4 बजीदेखि है, ल धन्यवाद धन्यवाद। ल दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ थुप्रै थुप्रै एकदम, र उहाँ ठेला व्यवसायहरूले पनि धन्यवाद दिइराख्नु भएको छ हर्क साम्पाङज्यूलाई आदरणीय दर्शकबिन।
एकदम एकदम। ल
ए हो, नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
ल के
अब हेर्नुहोस्, यो चाइनिज 300ले, यो चाइना कम्पनी, यो बजार ल्याउने नै यो दिदी हो।
हजुर हजुर
यो बजार मैले दुःख गरेर ल्याएको, लकडाउनमा नदिएको बजार हो, एकदम दुःख गरेर बजार ल्याएँ।
हजुर
300ले दिँदैछु, 500को हो यो चाइनिज पिस, देख्नु होला होइन। यो फेरि अर्को आयो ल, यो टी सर्ट फेन्सी आइटम हो। फेन्सी पसलमा गयो भने घर भाडा तिर्नेहरूले 500 600 बेच्छ।
मैले 350मा बेचेको छु।
ल एकदम राम्रो दिनुभएको रहेछ है। ल एउटा कुरा सोधिहालौँ, हजुरको शुभ नाम चाहिँ?
मेरो अम्बिका राई
अम्बिका राई। त्यसै गरिकन सुन्नुहोस् न, अब तपाईँको
बसपुर, तर म यहाँ भान्चोकमा 17 वर्ष भइसक्यो व्यापार गरेको।
ओके 5 बजीदेखि 10 बजीसम्म व्यवसाय गर्नुहुन्छ होइन? बेलुका 5 बजी 9 बजीसम्म, 5देखि 9 बजीसम्म व्यवसाय गर्दाखेरि कति जति कलेक्सन गर्नुहुन्छ, कति जति बिक्री गर्नुहुन्छ मिनिमम?
9 बजे। छैन छैन, बजारमा धेरैजना मान्छे आयो भयो।
अनि मिनिमम चाहिँ कति बिक्री हुन्छ तपाईँको चाहिँ कति हुन्छ?
1000, 2000, 3000, 4000, 5000 त्यतिभन्दा उता जाँदैन अहिले।
5000। 5000 बिक्री हुँदा चाहिँ कति फाइदा हुन्छ तपाईँलाई
छैन, म फाइदै खान्न।
मिनिमम भन्नुहोस् त ठ्याक्कै, यो व्यवसाय पनि गर्नु बिक्री हुँदाखेरि
अब 5000 10,000 बेच्दा फेरि त्यही 400-500 त्यस्तै हुन्छ नि मात्रै।
400-500 त होइन होला। 5000 बिक्री गर्दा 4-5
नखाएपछि कहाँबाट हुन्छ? यहाँबाट यी हेर्नु 500 बेच्छ, यो 350 लिएको 350 दिँदैछु।
5000 बिक्री गर्दा 400-500 मात्र हुन्छ नि।
अब अलिअलि खाम भने किनभने पल्काउनु पर्यो भनेर मान्छे आयो भने धेरै सस्तो दिएर मान्छे आउँछ नि, त्यही भएर अब पछि पछि खानुपर्छ।
ओके ओके। त्यसै गरिकन अब हर्क साम्पाङज्यूले जित्नुभयो होइन, बधाई दिँदै के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङज्यूले भानुचोक आएर हेर्नुपर्छ। भानुचोकमा त के नै हेर्ने छरा नै अब बसबाट सर्दैछ, यो जान्छ होइन सबैतिर भिडियो।
हजुर।
बसबाट सर्दैछ, यो बसबाट मैले हेरिरहेको छु, व्यापार पनि गरिरहेको छु। यो बजारमा ल्याएँ यत्रो, कुनै नेताले लिएको त होइन यो, तर हर्क साम्पाङले यहाँ दिइराख्नु भएको छ। अब तल बजार तल्लो बसबाट सर्छ, सरेपछि त्यो बसबाटमा चाहिँ सबै सिसी क्यामेरा लाएर बाटो बाटो सबैतिर लाउनु पर्यो।
होइन अहिलेको मेयर त कार्यवाहक मेयर त आइन्द्र विक्रम बेगा हो, कस्तो काम गरेछ मेयर अहिलेको आइन्द्र विक्रम बेगा ज्यू?
आएन विक्रम देवाले पनि राम्रै गर्छ, आउनुहुन्छ, म देख्छु, मेरो त म दाजु भन्छु,
राम्रो काम। आउनुहुन्छ कहिले कहिले? हो आउनुहुन्छ कहिले कहिले?
आउनुहुन्छ।
त्यस उहाँले पनि राम्रो काम गरिराख्नु भएको छ।
तल्लो बजारमा चाहिँ तल्लो बसबाट अब सर्दैछ नयाँ बसबाट, त्यो बसबाटमा चाहिँ सिसी क्यामेरा हुनु पर्यो, नभए जङ्गल कटाउँछ। पहाडबाट ल्याउने आउने लाटा लाटी मान्छेहरूलाई जङ्गल कटाउँछ चोरहरूले, अनि उनीहरूको सामान खोसेर लान्छ।
ल ठिक छ। अहिले लगभग लगभग अहिलेसम्म आज चाहिँ 5 बजीदेखि सुरुवात गर्दा अहिले लगभग लगभग 7 बज्यो होला होइन?
यो भन्नु खोज्दैछु,
कति जति बिक्री भइसक्यो 2 घन्टामा तपाईँको?
बिक्री नै हुँदैन, त्यो पनि मान्छे आउन आयो पानी परिदियो,
होइन अहिले बिक्री भएको छ छैन सामान?
छैन, पानीले गर्दा मान्छे भागो। अब अलिअलि आउँछ यता वरिपरि, केही पनि किन्दैन, अलिअलि भइरहेछ नि बिक्री त सस्तो दियो भने धेरै हुन्छ।
मान्छे अहिलेसम्म एउटा बिक्री भएको छैन। कति जति अनि कति जति बिक्री भयो त 2 घन्टामा मिनिमम अहिले?
अब कति हो, यसो 2-3 हजार हुन्छ नि, के गर्नु अब, मान्छे आएन भएकै पनि आइहाल्छ, आएन भने आउँदैन।
हो। ल हस् त, धन्यवाद हजुर।
हुन्छ, धन्यवाद।
ल ल आदरणीय दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ र त्यसै गरिकन यहाँ हाम्रो जेनजी भाइले पनि एकदम मेहनत साथ काम गरेको दृश्य देख्न सक्छौँ। हेलो राधा मिस नमस्कार, सन्चै हुनुहुन्छ? ल ल यहाँ दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ राधा मिसको ठेलामा आइसक्यौँ। राधा मिस हालखबर के छ हजुर?
ठिक छ सर, सन्चै छौँ।
अनि ठ्याक्कै होइन साँझ अहिले 5 बजीदेखि 9 बजीसम्म काम गर्दा होइन व्यवसाय गर्दा कति जति कलेक्सन हुन्छ अहिले चाहिँ
खै कोनि है
भन्नु त ठ्याक्कै? आजको मेन टपिक नै त्यही हो कि माथिबाट सोध्दै आएको छौँ।
ए हुन्छ नि, अब भइरहेछ त। अब
कति कति जति हुन्छ भन्नु त ठ्याक्कै तपाईँको चाहिँ?
मेरो 2-3 हजार हुन्छ।
कतिले 5000 भन्यो, कतिले 10,000 15,000 पनि भन्यो, तपाईँको चाहिँ कति हुँदो रहेछ 5 बजीदेखि 9 बजीसम्म काम गर्दा?
5000 बेचेर 5000 कमाउनु राख्नु मिलेन होला नि त।
होइन यति जति बिक्री भयो भन्ने कुरा छ क्या।
अब उनीहरू गाडी ठुल्ठुलो छ, उनीहरूको अब लगानी पनि धेरै छ, उनीहरूको भयो होला।
तपाईँको त पुरानो पनि हो नि त यहाँ त।
हजुर,
त्यही त 5 बजीदेखि 9 बजीसम्म काम गर्दा कति हुन्छ तपाईँको कलेक्सन?
अब 10-12 हजार बेच्यो भने 2-3 हजार त बच्छ नि त।
होइन सेल चाहिँ कति हुन्छ भन्ने कुरा, सेल चाहिँ 10-12 हजार हरेक दिन होइन?
त्यही 10-12 हजार हरेक दिन कहाँ हरेक दिन हुन्छ हौ।
धेरैमा कति सेल हुन्छ तपाईँको? राधा मिस धेरैमा अहिलेसम्म कति जतिको चाहिँ सेल भएको छ अहिलेसम्म
हजुर सर, दसैँ तिहारमा 20-25 हजार बेच्छ।
है? 4-5 घन्टामा बेलुका 5 बजीदेखि 9 बजीसम्म।
दसैँ तिहारमा त अब व्यापार राम्रो हुन्छ नि त।
त्यसै गरिकन अब यो क्षेत्रमा एकपल्ट हर्क साम्पाङज्यूले जित्यो, तपाईँले जित्नुपर्छ भन्दै थियो होइन, तपाईँले के भन्न चाहनुहुन्छ अब हर्क साम्पाङज्यूलाई?
धन्यवाद भगवान्लाई। अब विशेष त के भन्नु भने अब ऊ राम्रो छ र हामी सबैले मन पराएको माया गरेको होइन, सधैँभरि राम्रो होस्। ए डायमन्ड छ बाँकी कसलाई दिइसक्यो त, अनि कसलाई दिने? भाउजूलाई दिने, कसलाई?
त्यस हर्क साम्पाङज्यूले जित्दाखेरि खुसी लाग्छ होइन? एकदम खुसी भएको छ।
खुसी लागेको छ एकदम। सबैतिर जितो हुन्छ, एक ठाउँ मात्रै जितो र पनि खुसी छ।
एक ठाउँ होइन तिन ठाउँ, तिन ठाउँ प्रत्यक्ष समानुपातिक 4 जना, जम्मा 7 जना।
तिन ठाउँ जितो र पनि खटाङमा होइन, खटाङमा, मधुपुरमा, अब धरानमा जितो खुसी लागेको छ। सत्यको जय भएको थियो, खुसी लाग्थ्यो। तर सबैतिर जितेको भए झन् खुसी लाग्थ्यो। हाम्रो समीर सरले अब यत्रो दुःख गरेर दुःख लाग्छ र पनि वडाबाट खटाएको छ, उहाँले सरसफाइ
कार्यवाहक मेयर हुनुहुन्छ नि आइन्द्र विक्रम बेगाज्यूले कतिको साथ सहयोग गरिराख्नु भएको छ?
धेरै गरेको
जस राम्रो साथ सपोर्ट छ नि होइन?
एकदम धेरै।
अनि धरानदेखिको वडा अध्यक्ष रमेश राईज्यूले कस्तो साथ सपोर्ट गर्नुभएको छ?
उहाँहरूले धेरै गर्नु भएको छ, गर्नु भएको छ र गरी खान पाएको छौँ।
रमेश राईज्यूले
आउने दिनहरूमा सधैँभरि हामीलाई गरी खानु दिनु, यो फुटपाकेलाई नहटाइदिनु होला कृपया। म एकदम यही यो
मान्छे कार्यवाहक हाम्रो आइन्द्र विक्रम बेगाज्यू वडा अध्यक्ष रमेश राईज्यूलाई धन्यवाद दिँदै के भन्न चाहनुहुन्छ?
धन्यवाद, तपाईँहरूको आशीर्वाद हामीलाई गरी खानु दिनु भएको छ, धन्यवाद।
ट्याक्स चाहिँ कति तिर्नुहुन्छ मिस? मलाई 5 बजीदेखि 9 बजीसम्म ट्याक्स।
55 रुपियाँ नगरपालिका आउनुहुन्छ दैनिक 55।
धन्यवाद।